आरामै होला होइन। अर्को भिडियो आइसक्यो यो टाइफाइडको बारेमा चाहिँ नि होइन। अनि टाइफाइडको बारेमा एमसिक्यू चाहिँ नि आउने बाँकी छ, एमसिक्यूको भिडियो बन्दैछ अहिले। त्यो टाइफाइडको बारेमा मात्रै बुझिरह ल त। अब टाइफाइड भन्ने बित्तिकै नेपालीमा के भन्छ भन्दाखेरि, नेपालीमा के भन्छ तिमीहरू आफै कमेन्ट गर। यो चाहिँ नि टाइफाइडलाई चाहिँ नि enteric fever, high enteric fever, enteric fever भनेकै टाइफाइड हो। अब कजेटिभ एजेन्ट भने यसको के हुन्छ? स्याल्मोनेला टाइफी र स्याल्मोनेला पाराटाइफी है। स्याल्मोनेला टाइफी छैन, यो स्याल्मोनेला टाइफीले चाहिँ नि टाइफाइड फिभर गर्छ, अनि स्याल्मोनेला पाराटाइफीले चाहिँ नि पाराटाइफी फिभर गर्छ है त। अब यसको स्याल्मोनेला टाइफी कस्तो टाइपको हुन्छ भनेर हेऱ्यौँ भने होइन, यो रड सेपको ब्याक्टेरिया हो, ग्राम नेगेटिभ। ग्राम नेगेटिभ किन भन्दाखेरि मैले योभन्दा अघिल्लो भिडियोमा भनिसकेको छु होइन। अनि मोटाइल अनि क्याप्सुलेटेड हुन्छ, अनि एसिड लेबाइल भन्ने बित्तिकै अब यो चाहिँ एसिडसँग कन्ट्याक्टमा आउँदाखेरि यो बाँच्दैन भन्न खोजेको हो होइन। अनि मोड अफ ट्रान्समिसन है त, मोड अफ ट्रान्समिसन भन्ने बित्तिकै फेसिको ओरल रुट है त। अनि फेसेस र ओरलको थ्रुबाट सर्छ यो चाहिँ नि होइन। यो टाइफाइड चाहिँ नि एकदमै घातक रोग हो होइन, जुन चाहिँ नेपालीहरूलाई अहिले लागिरहेछ, किनकि नेपालीहरूको युरिनेसन, यो फेसस र ओरल डिस्चार्जहरू चाहिँ नि एकदमै अनम्यानेज छ क्या है। अब जिआइटीमा एफेक्ट गर्छ है त। जिआइटीको नि कहाँनिर एफेक्ट गर्छ भन्दाखेरि स्मल इन्टेस्टाइन, स्मल इन्टेस्टाइनको नि कहाँ भन्दाखेरि इलियम, इलियमको नि कुन चाहिँ इलियम भन्दाखेरि डिस्टल इलियममा है त। अब इन्क्युबेसन पिरियडको कुरा गर्दाखेरि 10 देखि 14 दिन हुन्छ। यो चाहिँ नि गन्न पर्दाखेरि चाहिँ 2 हप्ता हुन्छ है त, 2 विक्स है त। अनि यसले चाहिँ यो के अरे साल्मोनेला टाइफी चाहिँ नि होइन, यो एमसेलमा गएर एट्याक गर्छ, अनि एमसेलमा एट्याक गरेर चाहिँ नि पेयर्स प्याचेसहरू बनाउँछ है त। अब यो भइगयो है त। अब क्लिनिकल फिचर्समा है त, ग्यास्ट्रो इन्टेस्टाइनल प्रब्लम होइन, यो प्रब्लम भन्ने बित्तिकै भमिटिङ, एनोरेक्जिया, डायरियाहरू हुन्छ है त। अनि step ladder pattern of fever है त, कहिले तल के कहिले कम ज्वरो, कहिले बढी ज्वरो होइन, कहिले ठिक्क ज्वरो, तलमाथि तलमाथि भइरहन्छ के ज्वरो चाहिँ नि है त। अनि स्प्लिनोमेगालर्जी एन्ड हेपाटोमेगालर्जी, यो हल्का स्पेलिङ मिलेन तर ठिक छ। स्प्लिनोमेगाली यो चाहिँ नि यो मेगाली भन्ने बित्तिकै ठुलो हुनु, सुन्निनु टाइपको हो होइन। अनि rose spot in abdomen and thorax, abdomen र थोरेक्सहरूमा चाहिँ नि होइन रोज स्पट भन्ने बित्तिकै त्यो फोका फोका आउँछ के। अनि यो यिनीहरू चाहिँ नि सिम्टम हो होइन, सिम्टम जस्तै हो। अनि तिमीहरूलाई थाहा छ कि छैन साइन एन्ड सिम्टम भने के हो थाहा छ? Sign and symptom, YMPTOM, sign and सिम्टममा धेरै फरक छ नि। अब सिम्टम भने हामीले जुन डक्टरलाई भन्छौँ नि त्यो सिम्टम हो, अनि डक्टरले के के छ भनेर भन्छ नि त्यो चाहिँ साइन हो के। साइन एन्ड सिम्टमको यो चाहिँ डिफ्रेन्स बिट्विन। अब प्रिभेन्सन चाहिँ safe drink water, drink water safe गर्नु तिमीहरूलाई आउँछ क्या यो है त। टाइफाइडको प्रिभेन्सन यो सबैलाई आउँछ। अनि डायग्नोसिस गर्नुपर्छ है त, यो चाहिँ नि डक्टर वर्ड है, डायग्नोसिसको डक्टर वर्ड यो जानिराख। अनि वासुदेव सरले पढाएको होला नि, अनि बासु भन्ने सम्झ्यौँ, यो चाहिँ सम्झिन पर्छ किनकि सिरियल्ली ब्लड कल्चर हामीले फर्स्ट विकमा गर्छौँ, अनि antigen antibody test second week, अनि स्टुल कल्चर थर्ड विकमा, युरिन कल्चर फोर्थ विकमा गर्छौँ है त। अनि यो एन्टिजेन एन्टिबडी टेस्टलाई चाहिँ नि वाइडल टेस्ट नि भन्छन् है त, यो चाहिँ सेकेन्ड विकमा गरिन्छ। Widal test is based on के एग्युलेसन प्रिन्सिपल है त, यो थाहा पाइराख न, इम्पोर्टेन्ट त होइन होइन। अब मेडिसिन चाहिँ नि यो के युज गर्न सक्छौँ, FLUR फ्लोरो क्युनोलोन्स भन्ने युज गर्न सक्छौँ मेडिसिन चाहिँ नि होइन यो टाइफाइडको लागि। अनि त्यही नै वाइट राइट ब्रदर के, अब राइट ब्रदर के यो टाइफाइड चाहिँ नि, टाइफाइडले गर्दाखेरि चाहिँ नि एउटा खतरा मान्छे मरेको छ नि, राइट ब्रदर के प्लेन बनाउने मान्छे फर्स्टमा होइन, यो नि टाइफाइड लागेरै मर्या हो नि, तिमीहरूलाई थाहा छ कि छैन होइन। अनि टाइफाइडको चाहिँ यति मात्रै रहेको छ। केही कन्फ्युजन छ, केही क्वेसन छ भने चाहिँ कमेन्ट गर्न सक्छौ केटाहरू होइन, केटीहरू पनि सबजनालाई welcome छ है त।